तिहार भन्ने बित्तिकै माला, सप्तरङ्गी टीका, भाइ मसला, रातो माटो, दियो, लक्ष्मी पूजा, सयपत्री र मखमली फूलको माला यी यस्तै कुराले विशेष बनाउँदछ। काठमाडौँका विशेष भिड लाग्ने असन इन्द्रचोकमा यस वर्ष पनि तिहारको लागि किनमेल गर्नेको घुइँचो देखिएको छ। रातो माटो, भाइ मसला, सप्तरङ्गी टीका, माला, पूजाका सरसामान, माटाका पालाहरू किन्नेको भिड लागेको हो। गाउँघरमा सर्वसुलभ रूपमा पाइने रातो माटो अहिले थोरै थोरै झोला र मानामा बिक्री गरिन थालेको छ। घर चोखो बनाउन प्रयोग हुने यो माटो विशेष ठाउँमा मात्र भेटिन्छ। रातो माटो बजारमा प्रति केजी 50 रुपियाँमा बिक्री गरिँदै आएको यो माटो अहिले नयाँ व्यापारको रूपमा स्थापित हुँदै आएको पाइन्छ। तिहारका बेला विशेष व्यापार हुने सामान भनेको माटाको पाला पनि हो। तर चिनिया उत्पादनका झिलिमिली बत्तीले बजार ओगट्न थालेपछि पालाको व्यापार धराशायी अवस्थामा पुगेको छ।
भएको छ। माटो अब सबैलाई चाहिन्छ नि त। यो चाहिँ पाथी त्यो ढुवाङमा आउँछ होइन, अनि हामीले चाहिँ त्यो सानो सानो पोका बनाएर बेच्ने।
अन्य समयमा खासै बिक्री नहुने भएकाले तिहारमा यसको बिक्री बढी हुने गरेको व्यावसायिकको भनाइ छ। बनेपाबाट आउने माटोका सामग्रीको व्यापार तिहार लागेसँगै बढेको र राम्रै आम्दानी भएको व्यापारीहरू बताउँछन्। नेपाली समाजमा जतिसुकै आधुनिकता भित्रिए पनि संस्कृति र परम्परा जोगाउन मानिसहरू तत्पर रहेका देखिन्छन्। क्यामेरामा दीपक दुलालका साथ उमा अधिकारी, काठमाडौँ।